नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुनिता बास्कोटा।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
बालकुमारी घटनाका दोषी मन्त्री ज्वालालाई बर्खास्त गर्न एमाले दियो 3 दिनको अल्टिमेटम। सरकारलाई नाकमा नत्थी लगाएर संसदमा ल्याउने चेतावनी। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पीडित मैत्री हुनुपर्ने एमालेको अडान कायमै। एक साताभित्र विधेयक सहमतिमा पारित नभए प्रक्रिया अनुसार अगाडि बढ्ने गठबन्धनको तयारी। सरकारमा रहेका मन्त्री फेर्न कांग्रेसभित्र दबाव बढ्दै महामन्त्री थापा सहितका नेताले गरे सार्वजनिक रूपमै आह्वान, राम्रो काम नगरेकाहरूलाई फिर्ता गर्न माग। काठमाडौँ आएका मिटर ब्याज पीडित र लघुवित्त पीडितको आन्दोलन सुरु। प्रधानमन्त्रीको सरकारी निवास घेराउ, माग पूरा नभएसम्म घर नफर्कने अडान। र रुस युक्रेन युद्धमा युक्रेनको पक्षमा उभिन भारतलाई अमेरिकाको सुझाव, आफ्नो पक्षमा भारत नआए सम्बन्धमा चिसोपना आउने चेतावनी। प्रतिनिधि सभामा सत्तापक्ष र प्रतिपक्षका बीचमा सवाल जवाफ र आरोप प्रत्यारोप बढेको छ। शुक्रबारको बैठकमा सत्तापक्ष र प्रतिपक्षका सांसदहरू सवाल जवाफमै उत्रिए, जसका कारण बैठक नै अवरोध हुन पुग्यो। बैठकमा प्रतिपक्षी दल आक्रामक देखिँदा सत्तापक्षका सांसदहरू भने रक्षात्मक देखिएका थिए। एक रिपोर्ट।
प्रतिनिधि सभाको बैठकमा सत्ता पक्ष र प्रतिपक्षी दलका सांसदहरूबीच आपसी मतभेद, सवाल जवाफ र आरोप प्रत्यारोप बढेको छ। दुई पक्ष बीचको असमझदारी र सवाल जवाफले शुक्रबारको बैठकमा अवरोध पुग्यो। विवादित मन्त्रीको राजीनामालाई लिएर संसदमा प्रतिपक्षी दलहरू आक्रामक छन्। प्रमुख प्रतिपक्षी दल एमाले यो विषयलाई जोडतोडले उठाइरहेको छ। शुक्रबारको बैठकमा एमाले संघीय संसदको महासचिवको समेत बचाउ गरेको छ। एमालेका सचेतक महेश कुमार बर्तौलाले संघीय संसदको महासचिवलाई छानबिन गरी कारबाही गर्न चुनौती दिएका छन्। संसदको महासचिवमाथि व्यक्तिगत लाञ्छना र चरित्र हत्या गर्ने गरी बैठकमा कुरा उठेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। शुक्रबार नै बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रतिपक्षलाई सांसदको महासचिवको 3वटा नागरिकता र 2वटा राहदानी भएको कुरा पनि उठाउन आग्रह गरेका थिए। सांसद सापकोटालाई जवाब फर्काउँदै सचेतक बर्तौलाले आफ्नै पार्टीको प्रधानमन्त्री र गृहमन्त्री भएको भन्दै छानबिन गरेर कारबाही गर्न चुनौती दिए। उनले आगामी प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले विवादित मन्त्रीहरूलाई बर्खास्त गरेको जवाबसहित सदनमा सम्बोधन गर्न आउन माग समेत गरे।
10 गते हिजो पनि भागो, आज पनि भागो, 13 गते भाग्ला, 14 गते भाग्ला, कति गतेसम्म भाग्दै जानु होला? सम्माननीय प्रधानमन्त्रीज्यू, हामीसँग यति ताकत छ कि नथीमा चाहिँ नाकमा नथी लगाएर संसदमा ल्याउन पर्ने गरेको परिस्थितिमा प्रमुख प्रतिपक्षीलाई र प्रतिपक्षीहरूलाई नपुर्याइयोस्। यो म आग्रह र माग गर्दै सम्माननीय सभामुख महोदय मार्फत म आगामी बैठकमा सम्माननीय प्रधानमन्त्रीज्यूको उपयुक्त जवाफ, मन्त्रीहरूलाई मैले बर्खास्त गरेर आएको छु भनेर यो संसदको रोस्टरबाट भन्ने त्यो उहाँको प्रतिबद्धता आउने गरेको जवाफ।
यता नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसद काम नलाग्ने ठाउँ हो भन्ने सन्देश गए व्यवस्थाका लागि घातक हुने बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको दोस्रो बैठकमा बोल्दै प्रमुख सचेतक लेखकले संसद काम नलाग्ने ठाउँ हो भन्ने सन्देश सम्प्रेषण भएमा व्यवस्थाका लागि घातक हुने बताएका हुन्। उनले सांसदहरूको गतिविधि व्यवस्थाका विरुद्धमा वातावरण बन्नेतिर निर्देशित भएका छन् कि भन्ने विषयमा सोच्न जरुरी रहेको बताए। उनले धेरै विधेयकहरू बनाउनु पर्ने अवस्था रहेको भन्दै संसदभित्र अवरोध गर्न नहुने पनि बताए।
म यो टिभीमा हेरिराखेको थिएँ सम्मानित सभामुख महोदय, माथि दर्शक दीर्घामा विद्यालयबाट साना साना बहिनीहरू भाइहरू हाम्रा गतिविधि हेर्न आएका थिए। मलाई लाग्छ ती साना भाइ बहिनीहरूले हामीहरू देशका बारेमा, जनताका बारेमा कति स्वस्थ छलफल गरिराखेका छौँ, कति राम्रा कानुन बनाउँदैछौँ, देश र जनतालाई के दिँदैछौँ, कसरी दिँदैछौँ र हाम्रा अभ्यासहरू कस्ता भइराखेका छन् भनेर उत्सुकतापूर्वक उहाँहरू हेर्न आउनुभएको हो। तर हाम्रो यो 3-4 घन्टाको गतिविधिपछि मलाई बडो डर लागेको छ कि ती आएका भाइ बहिनीमध्ये यदि कसैलाई भोलिका दिनमा सांसद भएर यो ठाउँमा आउन मन थियो भने पनि अरू सबै ठाउँमा जाँदा पनि यो ठाउँमा आउनु हुँदो रहेनछ भन्ने मनोभाव बोकेर उहाँहरू फर्केर जानुहोला भन्ने मलाई चिन्ता भयो।
यता सत्तापक्ष र प्रतिपक्षबीच घोचपेच भएपछि सभामुख देवराज घिमिरेले भने संसदमा उठेका प्रश्नको जवाफ दिन सरकारलाई निर्देशन दिएका छन्। यसअघि समेत सभामुख घिमिरेले बालकुमारी घटनाका बारेमा संसदलाई जानकारी दिन सरकारलाई रुलिङ गरेका थिए।
सभाको आजको बैठकमा र अघिल्ला केही बैठकहरूमा उठेका विषयका सम्बन्धमा सदनलाई जानकारी गराउन यसअघि पनि सरकारलाई निर्देश गरिसकेको बेहोरा अनुरोध गर्दछु। साथै सोही विषयमा निरन्तर विषयवस्तुको उठान भएकोतर्फ ध्यान आकर्षण नेपाल सरकारलाई पुनः गराउँदै यो निर्देश गर्दछु।
त्यसो त पछिल्लो समय संसदभित्र व्यक्तिगत रूपमै आरोप प्रत्यारोप र लाञ्छना लगाउने काम भइरहेका छन्। सभामुख घिमिरेले संसदभित्र आलोचना स्वस्थ ढंगले गर्नुपर्ने भन्दै धैर्यता र संयमित भएर आफ्ना कुराहरू राख्न सांसदहरूलाई आग्रह पनि गरेका छन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले बालकुमारी घटनाको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै सांसद भट्टराईले बालकुमारी घटनामा छानबिन आयोगले दिएको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग समक्ष माग गरेका हुन्। उनले छानबिन आयोगले दिएको प्रतिवेदनले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई दोषी देखाएको भन्दै मन्त्री ज्वाला नैतिक रूपमा पदमा बस्न नमिल्ने बताएका हुन्। उनले फागुन 6 गतेको बैठकमा प्रधानमन्त्री स्वयंले संसदमा बोल्दै युवाहरूको हत्या भएको बताएको भन्दै हत्या भएको भन्दै त्यसको जिम्मेवारी गृहमन्त्रीले लिनुपर्ने बताए।
प्रधानमन्त्री स्वयंले यो शब्द प्रयोग गर्नुभएको छ। यदि बालकुमारी घटनामा दुईजना युवाहरूको हत्या हो भने त्यो हत्या कसले गर्यो त? त्यहाँ कुनै अर्को सिभिल, कुनै नागरिक तहबाट एकअर्कामा झडप भएर हत्या भएको होइन। त्यो सुरक्षाकर्मीको गोलीबाट बालकुमारीमा दुईजना युवाको हत्या भएको छ। त्यसकारण यसमा सिङ्गो सरकार जिम्मेदार छ भन्ने कुरा हामी फेरि पनि जोड दिएर भन्न चाहन्छौँ।
उनले टेरामक्स प्रकरणमा तत्कालीन सञ्चार मन्त्रीको हैसियतमा हाल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको संलग्नतामा अख्तियारले बयान दिएको भन्दै मन्त्री बस्नेत पदमा बहाल हुने कुरा पनि स्वीकार नहुने बताए। उनले लुम्बिनी स्थित रामग्रामको जग्गा निजी कम्पनीलाई भाडामा दिने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको निर्णयको सम्बन्धमा पनि छानबिन गर्न माग गरे। प्रधानमन्त्री पुष्पकमल दाहालले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सदनमा प्रस्तुत हुने अन्तिम चरणमा पुगेको बताएका छन्। 23औं मजदुर बलिदान दिवस तथा पुस्तक विमोचन कार्यक्रमलाई पार्टी केन्द्रीय कार्यालयमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अबको 5 दिनभित्रमा उपसमितिबाट पारित भएर संसदमा प्रस्तुत गर्ने तयारीमा सरकार रहेको बताए। उनले सदनबाट पारित गरेसँगै बलिदान गरेका योद्धाप्रति गर्व हुने समेत बताए। उनले संक्रमणकालीन न्याय सम्बन्धी सत्य निरूपण तथा बेपत्ता छानबिन आयोगसँग सम्बन्धित काम नटुङ्गेकाले नै शहीद परिवारले पाउनुपर्ने परिपूरण र सहयोग राज्यको तर्फबाट पाउन नसकेको पनि उल्लेख गरे।
धेरैलाई थाहा होला, त्यो विधेयक अब सदनमा पारित हुने अन्तिम चरणमा छ। सदनमा प्रस्तुत भएर एउटा उपसमितिबाट पारित भएर भोलि हो कि आजै हो क्यारे, आजै समितिको चाहिँ एउटा बैठक, आजै 11 गते आजै समितिको बैठक छ, त्यहाँबाट चाहिँ मिति तोकिन्छ। 3-4 दिन 5 दिनभित्रमा त्यसलाई समितिबाट टुङ्ग्याउने र फुल हाउस भनेको सदनको फुल हाउसमा लगेर त्यसलाई पारित गर्ने। त्यो पारित भएपछि अझ बढी हामी सबैको निम्ति चाहिँ हाम्रा शहीदहरूले, बेपत्ता योद्धाहरूले गरेको बलिदानप्रति गर्व हुनेछ।
प्रधानमन्त्री दाहालले जनयुद्ध दिवस शान्ति प्रक्रिया पुरै टुङ्गाएपछि पुनः मनाइने र बिदा दिने पनि दावी गरे। उनले शान्ति प्रक्रियाका बाँकी काम नटुङ्गिएकै कारण अदालतले जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस र बिदा दिन अस्वीकार गरेको समेत दावी गरे।
यो दिवस गर्दाखेरि भनेर भनेको छ। हामीले अहिले अदालतको त्यो भनाइलाई केही कमेन्ट गरेका छैनौँ। म त झन् प्रधानमन्त्री भएको हुनाले कमेन्ट गर्ने कुरो पनि त्यति मिल्दा नि अलि अप्ठ्यारै हुन्छ। तर हामीलाई के, हामीले त जनयुद्ध दिवस त मनायौँ, फेरिको तर्फबाट पनि एकचोटि त निर्णय त भइ नै सक्यो सरकारको तर्फबाट। भोलि पनि फेरि यो सङ्क्रमणकालीन न्याय सम्बन्धी कुरा टुङ्गिसकेपछि फेरि त्यो राष्ट्रिय दिवस भएर बिदा दिवस हुन्छ भन्ने मेरो विश्वास छ।
प्रधानमन्त्री दाहालले अदालतले बिदा नदिए पनि आफूहरूले जनयुद्ध दिवस मनाएको दावी गरे। सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक समयमै टुङ्गोमा पुर्याउनु पर्नेमा दलका नेताहरूले धारणा सार्वजनिक गरेका छन्। संसदको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा नेताहरूले यस्तो धारणा राखेका हुन्। यता प्रधानमन्त्री पुष्पकमल दाहालले छिट्टै संसदमा पेश हुने बताएका छन्। तर सत्ता भागभण्डाका रूपमा प्रयोग हुँदै आएको यो विधेयक टुङ्गोमा पुग्नेमा भने अन्यल नै देखिन्छ। एक रिपोर्ट।
लामो समयदेखि राजनैतिक मोहरा बन्दै आएको सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक समयमै टुङ्गोमा पुर्याउने बारे नेताहरूले सार्वजनिक धारणा राख्दै आएका छन्। तर कार्यान्वयन तहमा भने अहिलेसम्म संसदमा पेश हुन सकिरहेको छैन। एमाले, माओवादी र काङ्ग्रेसकै खिचातानीले यो विधेयक अलपत्र पर्दै आएको छ, जसले पीडित घर परिवारलाई न्याय दिन ढिलाइ त भएको छ नै, उनीहरूको न्यायको आशा समेत मारिरहेका छन्। तर राजनैतिक दलका नेताहरू भने विधेयक समयमै टुङ्गोमा पुर्याउनु पर्ने घुर्की लगाउँदै आएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका दलहरूका नेताहरूले समयमै संसदमा पारित गर्नुपर्नेमा जोड दिएका छन्।
पीडितहरूको पीडाको पनि विषय छ। त्यसकारण म आज एउटा आग्रह बडो गम्भीरतापूर्वक ध्यान आकर्षण पनि गराउन चाहन्छु मान्य सभापतिजी मार्फत। अब एक काम के गरौँ भने यो सङ्क्रमणकालीन न्यायका बारेमा एउटा तिथिमिति तोकिदिउँ, कति हुन्छ अहिले कहिले हुन्छ एउटा तिथि तोकौँ। त्यो मितिमा अहिलेसम्म हाम्रा जे जति छलफल भए, हामीले जे जति कामहरू गर्यौँ ती कामहरू का आधारमा हाम्रो सहमति हुन सक्ने कुरालाई अझै बल गरौँ त्यो मितिसम्म र सहमति नै गरौँ।
सत्तारूढ गठबन्धन सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत सार्वजनिक रूपमा पटक पटक टीआरसी विधेयक संसदबाट पारित गराउने प्रतिबद्धता गरेका छन्। तर त्यसलाई संसदमा पेश गर्न भने सकिरहेका छैनन्। शुक्रबार भने प्रधानमन्त्री प्रचण्डले संसदमा पेश गरेरै छाड्ने प्रतिबद्धता दिएका छन्।
अहिले राज्यले राष्ट्रिय शहीदको सम्मान दिइसकेपछि र अब जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस र बिदा पनि राज्यको तर्फबाट घोषणा मैले गरेको थिएँ, तपाईहरुलाई त्यो कुरा पनि थाहा छ। गत साल हामीले चाहिँ राज्यको सरकारकै क्यालेन्डरमा जनयुद्ध दिवस र बिदा भनेर लेखिएको छ। तर अहिले अदालतले शान्ति प्रक्रिया पुरै नटुङ्गिएको हुनाले यो दिवस गर्दाखेरि भनेर भनेको छ। हामीले अहिले अदालतको त्यो भनाइलाई केही कमेन्ट गरेका छैनौँ।
यता संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले टीआरसी विधेयक समयमै टुङ्गोमा पुर्याउनु पर्ने दावी गर्दै आएको छ। एमाले सचेतक महेश बर्तौला टीआरसी विधेयक पीडित मैत्री बनाएर संसदमा पारित गर्नुपर्ने बताउँछन्।
अब यसमा मान्य सभापतिज्यूले अब यसलाई कसरी अब हामीले पनि यो बिचमा छलफलका क्रममा उठाएका महत्त्वपूर्ण विषयवस्तुहरूलाई कसरी समावेश गरेर जाने भन्ने कुरा सभापतिको तहबाट फिनिसिङ कसरी आउँछ त्यसको आधारबाट यो तत्काल अहिले भर्खर टुङ्गिने वा प्रक्रियाबाट टुङ्गिने वा अलिकति समय लिने भन्ने कुरा हुन्छ। यो महत्त्वपूर्ण विषय हो, राजनीतिक प्रकृतिको विषय हो, लामो समयदेखि अप्ठ्यारो हुँदै हुँदै गएर आएको पनि विषय हो, छिटो गर्न पनि पर्छ भन्ने कुरा हामी सबैको यसमा सहमति छ। त्यस कारणले गर्दा यसमा अहिलेसम्म केही डेभलपमेन्ट छ भने त्यसको आधारमा हुन त आज हामी कार्यसूचीमा त्यो विषय राखेका छैनौँ।
नेपालमा भएका विभिन्न राजनैतिक परिवर्तनका घटनामा परी ज्यान गुमाउने र बेपत्ता भएका परिवारलाई उचित क्षतिपूर्ति सहित राहत दिने उद्देश्यले बनाइएको टीआरसी विधेयक समयमै टुङ्गोमा नलाग्दा पीडित परिवार लामो समयदेखि न्याय माग्दै आएका छन्। तर राजनैतिक दलका नेताहरूले उक्त विधेयकलाई राजनैतिक रूपमा प्रयोग गर्दा समयमै टुङ्गोमा पुग्न सकिरहेको छैन। यस्तोमा टीआरसी विधेयक समयमै टुङ्गोमा पुगेर पीडितले न्याय पाउलान् त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
सत्तारूढ दल नेपाली कंग्रेसका सांसद डाक्टर सुनिल शर्माले समितिको बैठक क्यालेन्डर अनुसार चलाउन माग गरेका छन्। शुक्रबार सिंहदरबारमा बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उनले यस्तो माग गरेका हुन्। उनले समितिको बैठक समिति सभापतिलाई मन लागेको दिन बोलाउने काम भएको भन्दै आपत्ति जनाए। उनले समितिको बैठक सञ्चालन सम्बन्धी क्यालेन्डर सांसदहरूलाई दिनै पर्ने बताए। उनले नेपाली नागरिकको पक्षमा कानून बनाउने हो भने महिनामा कति दिन काम गर्ने निश्चित गरेर बैठक बोलाउन माग गरे।
अब सांसद भएर आएपछि यो समितिको, कानुन समितिको, न्याय समितिको मिटिङ कहिले हुन्छ भन्ने कुरो चाहिँ हामीलाई यहाँबाट खटाएर एसएमएस गरेपछि अनि हामीले लुगाफाटो लाएर हतपत्त नैदै गरेर आउनुपर्ने स्थिति छ। सभापतिज्यूलाई मेरो आग्रह के हो भने हामीले पटक पटक भन्यौँ र सबैको चाहना पनि यो छ कि त मतदान गरौँ होइन, कि त यो चाहिँ उत्तर कोरियाको पार्लियामेन्ट हो भन्नु पर्यो, होइन भने पार्लियामेन्टेरियनहरूको मेजोरिटीको इन्ट्रेस्टलाई तपाईँले एड्रेस गर्नुपर्छ।
सांसद शर्माले सांसदहरू समितिको बैठक कतिबेला बस्छ भनेर कुरेर बस्न नसक्ने बताए। जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले सहकारी ठगी गर्ने प्रकरणमा संलग्न व्यक्ति जीबी राई लगायतलाई पक्राउ गरी कारवाही गर्न सरकारसँग माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै सांसद यादवले जीबी राईको संलग्नता रहेको वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 135 करोड रुपैयाँ बचत लिएर भागेको बताए। उनले वीरगञ्जवासीले प्रहरीमा उजुरी दिए पनि हालसम्म छानबिन अगाडि नबढेको बताए। उनले राईले बिना धितो वीरगञ्ज बाहिरका 75 जनालाई 94 करोड रुपैयाँ दिएको जानकारी पाएको भन्दै प्रहरीले जीबी राई लगायतलाई किन पक्राउ गरिएन भन्दै प्रश्न समेत गरे।
लुटमार चलेको छ, यो कुराको अवगत नै छ। यसै क्रममा वीरगञ्जमा एउटा ठुलो सहकारी संस्था जसको नाम हो सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेड, तिनका सञ्चालक हुन् जीबी राई। जीबी राईका संस्था सानो पाइलाले वीरगञ्जका आसपासका नागरिकहरूका 135 करोड रुपैयाँ जम्मा गर्यो र अहिले चाहिँ आफ्नो कार्यालयमा ताल्चा मारेर त्यहाँ तिनका न कर्मचारी छन् न त अफिसमा कोही मान्छे छन्।
उनले राई लगायत सहकारी संस्थामा संलग्न सबैलाई कारबाही गर्नुपर्ने बताए। नेपाली कंग्रेसका सांसद शङ्कर भण्डारीले नेपाली कंग्रेस सनातन हिन्दू राष्ट्रको पक्षमा नआए पार्टीलाई क्षति हुने बताएका छन्। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद भण्डारीले नेपाली कंग्रेस सनातन हिन्दू राष्ट्रको पक्षमा आउनुपर्ने बताएका हुन्। उनले देशलाई सनातन हिन्दू राष्ट्रको रूपमा आत्मसात नगर्नु दुर्भाग्य भएको भन्दै कंग्रेसले विगतको गल्तीलाई सच्याउनु पर्ने बताए। उनले बहुमत महासमिति सदस्यहरूले सनातन हिन्दू राष्ट्रको पक्षमा समर्थन गरेको भए पनि पार्टी नेतृत्वले सो कुरालाई आत्मसात नगरेको गुनासो गरे। उनले पार्टीले बहुमत महासमिति सदस्यको कुरालाई स्वीकार नगरेमा पार्टीलाई क्षति पुग्ने पनि बताए।
लोकतन्त्रवादी पार्टी, लोकतान्त्रिक पार्टी, लोकतन्त्र भनेको जनमतको कदर गर्नु हो, सम्मान गर्नु हो, अर्थात् बहुमतको पालना गर्नु हो। लिखित रूपमा महासमितिको बहुमत सदस्यले बहुमतले हस्ताक्षर गरेपछि अब यसमा मलाई धेरै भन्नु त छैन, तर कहिलेकाहीँ मलाई आफैलाई आश्चर्य लागिरहेछ, हाम्रो नेतृत्वले अझै पनि यो कुरालाई आत्मसात गरेर खुला रूपमा चाहिँ आत्मसात गरिरहेको त्यो कुरालाई चाहिँ स्वीकारिरहेको अवस्था चाहिँ छैन, तर यसले पार्टीलाई क्षति पुग्छ।
समृद्ध मुलुक र अति विपन्न मुलुकहरूले देशको स्वधर्मलाई अवलम्बन गरेको भन्दै नेपाल पनि सनातन हिन्दू राष्ट्र हुनुपर्ने बताए। राजनीतिक स्वार्थका कारण यो मुद्दालाई ओझेलमा पार्न नहुने उनको भनाइरहेको छ। नेपाली कंग्रेसको महासमिति बैठकमा महिला नेतृत्वलाई व्यवस्था गरिएको आरोप लागेको छ। ललितपुरको सनराइज हलमा फागुन 7 देखि 10 गतेसम्म चलेको बैठकमा महिलालाई व्यवस्था गरिएको कंग्रेस नेताहरूले गुनासो गरेका छन्। कंग्रेसभित्र वडा कार्यालयदेखि नै 33% महिला सहभागिता हुनुपर्ने संरचना भए पनि त्यसको उल्लङ्घन गरिएको नेत्रीहरूले दावी गरेका छन्। एक रिपोर्ट।
संसदको प्रमुख दल नेपाली काङ्ग्रेस पार्टीको ओडादेखि केन्द्रीय संरचनासम्म 33% महिला सहभागिता सुनिश्चित हुनुपर्ने व्यवस्था रहेको छ। तर फागुन 7 देखि 10 सम्म ललितपुरको गोदावरी स्थित सनराइज हलमा चलेको महासमिति बैठकमा भने महिलाहरूका लागि नीति नसमेटिएको भन्दै आलोचना भएको छ। काङ्ग्रेस महिला नेत्रीहरूले बैठकमा महिला र पिछडिएका वर्गका लागि उपयुक्त नीति नआएको भन्दै आलोचना गरेका हुन्। सभापति शेरबहादुर देउवाकी धर्मपत्नी तथा काङ्ग्रेस नेत्री आर्जु राणाले महिला नेतृत्वलाई अपहेलित गरिएको भन्दै महिला नेतृत्वहरूले गुनासो पोखेका छन्। नेत्री आर्जुले नीति अधिवेशनमा महिला नीतिमा पर्याप्त छलफल हुन नसकेको गुनासो गर्दै निर्वाचन प्रणालीको बारेमा भइरहेको बहसमा समानुपातिक र समावेशी निर्वाचन प्रणाली हटाउन खोजिए महिला, दलित र पछाडि पारिएको क्षेत्र पछाडि नै रहने दावी गरिन्।
धेरै साथीहरूले अस्ति महासमिति बैठकमा पनि उठाइसक्नु भएको छ। दुईटा इस्यु मेन हामीले उठाएका छौँ। एउटा चाहिँ पार्टीभित्रकै संरचनामा पनि पदाधिकारीमा 33% महिला हुनै पर्ने, ग्रासरुट लेभलदेखि, खालि केन्द्रमा मात्रै होइन, वडा लेभलदेखि नै यो वडामा, गाउँपालिका, नगरपालिका, प्रदेश, केन्द्र सबैमा हाम्रो पार्टीमा चाहिँ अब यति धेरै नेतृत्व विकास भइसकेको छ।
कांग्रेसका महिला नेत्रीहरूले महासमितिले स्पष्ट पार्न नसकेको महिला समितिको विषय केन्द्रीय समितिको बैठकमा प्रमुख एजेन्डाका साथ उठाउने बताएका छन्। कांग्रेस नेत्री कान्तिका सिजुवालले महिला, दलित, पछाडि पारिएका वर्गका हितका लागि संविधानमा सुनिश्चित भएका र पार्टी विधानमा सुनिश्चित भएका कुराहरू समेटिए पनि महाधिवेशनमा प्रस्तुत प्रतिवेदनमा महिलाका लागि थप ऊर्जाशील हुने कार्यक्रम नीति नआएको बताएकी छन्।
महिला, दलित, पछाडि पारिएका वर्गहरूका हितका लागि जो संविधानमा सुनिश्चित भएका, हाम्रो पार्टीको विधानमा सुनिश्चित भएका कुराहरूलाई समेटिएकी छ, तर त्यसभन्दा थप ऊर्जाशील हुने खालका कार्यक्रमहरू, नीतिहरू आउन सकेन त्यो ड्राफ्टमा भन्ने कुरामा हामी पनि सहमत छौँ। र यो फेरि पनि यो हिजोको सर्वसहमतले पारित भएको कुराहरूलाई फेरि परिमार्जित गरेर केन्द्रीय कमिटीले त्यसलाई मूर्त रूप दिने भएको हुनाले त्यसमा थप अरू कुराहरू पनि हाम्रा आउनेछन्।
नेपाली काङ्ग्रेसले महिला सम्बन्धी विषयवस्तु, महिलाहरूको सामाजिक न्यायका कुराहरू, महिलाहरूको सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणका विषयवस्तुहरूमा नेपाली काङ्ग्रेसले आफ्नो महिला नीतिलाई स्पष्ट रूपबाट आफ्नो दृष्टिकोण बनाउनुपर्छ भनेर पनि नेपाली काङ्ग्रेसले नीति अधिवेशनमा त्यसलाई लिएर आउनुपर्छ भनेर हामीले केन्द्रीय कार्य समितिमा पनि म आफै महिला विभागको प्रमुख भएको नाताले पनि सम्पूर्ण महिला केन्द्रीय सदस्यहरूले पार्टी सभापतिका हामीले महिला नीति बन्नुपर्दछ र त्यसमा पार्टीमा पदाधिकारी र त्यस्तै निर्वाचनमा पनि प्रमुख पदहरूमा महिलाहरूलाई त्यहाँ 30% प्रतिनिधित्व नगरेसम्म हामी दिगो विकास लक्ष्यलाई प्राप्ति गर्न सकिन्न र त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नु पर्यो।
यस्तै कांग्रेस नेत्री सरस्वती अर्यालले महिलाको मुद्दामा घर, समाज र देशसम्म हरेक ठाउँमा महिलाको पहुँच नपुगेको आवाज उठे पनि सम्बोधन नभएको गुनासो गरेकी छन्।
आवाज त प्रत्येकचोटि महिलाको मुद्दामा घरदेखि समाजदेखि राष्ट्रसम्म हरेक नीति नियममा महिलाहरूको अधिकार पहुँच पुगेन, टिकट बाँड्ने ठाउँमा महिलाको पहुँच पुगेन, पार्टीको पदाधिकारीमा महिलाको पहुँच पुगेन। आज महिला एउटा मात्रै महिला पदाधिकारी, एउटा पदाधिकारी महिला मात्रै भएको हुँदाखेरि त्यहाँ पहुँच पुग्न दिइएन, महिलाले टिकट पाउने ठाउँमा पनि महिलाको पहुँच पुगेन। यी कुरामा हरेक संरचनामा महिला हुनुपर्छ र महिलालाई चुनाव लड्ने कुरामा एउटा क्षेत्र जुनसुकै पार्टी दल लडोस्, निर्वाचन आयोगसँग आन्तरिक छलफल गरेर त्यसलाई समग्र रूपमा चाहिँ छलफल हुनुपर्छ। र
यस्तै नेत्री रङ्गमती शाहीले कांग्रेसको नेतृत्वमा महिलाको उपस्थिति कम रहेको र महिलाको अधिकार सुनिश्चित गर्न छुट्टै महिला नीति बनाएर अघि बढ्नुपर्ने आवाज उठेको भए पनि नीति बनेर नआएको दावी गरेकी छन्।
माथिल्लो तहमा महिलाको उपस्थिति रहेन, आवाज नउठेको होइन, महिलाहरूले सशक्त आवाज उठाउनु भएको थियो। जसरी हाम्रो नेपाली कङ्ग्रेसको वडादेखि केन्द्रीय कार्य समितिसम्म प्रमुख पदमा अनिवार्य महिला भनेर जुन हाम्रो आवाज उठाइएको थियो। अर्को कुरा के थियो भने स्थानीय तहमा अध्यक्ष उपाध्यक्षमा 50-50% र अर्को हाम्रो वडा अध्यक्षमा पनि हामीले 50% र अनि पार्टीको सङ्घ र प्रदेशमा जसरी 33% हामीलाई समानुपातिक प्रणालीमा छ, हामीले चाहिँ अब प्रत्यक्षमा पनि 33% अनिवार्य गराउनुपर्छ। हामी चुनाव लड्न रेडी छौँ।
यस्तै नेत्री विष्णु परियारले महिलाका अधिकारलाई पार्टीले गम्भीर रूपमा लिन जरुरी रहेको भन्दै अहिलेको परिस्थिति बिग्रिएको टिप्पणी गरेकी छिन्।
हरेक देशभरिमा दलित महिला चाहे जुनसुकै पार्टीको होस्, दलित महिलाले अवसर पाउनुभएको छ। म के भन्न चाहन्छु भने दलित पुरुषहरूलाई नि वडा अध्यक्षमा टिकट दिनुपर्छ। वडा अध्यक्षमा पनि हामीलाई त्यही आवाज आउँछ। जुन क्षेत्रीय प्रतिनिधि भनेर गएको हुन्छ एउटा नीति, त्यो नीतिमा एउटा दलित मात्रै भनेको हुन्छ। महिला पुरुष हुन पर्यो, महिला पुरुष हुन पर्यो र महिलाहरूलाई सबै पार्टीले सिरियस लिएर।
कांग्रेस महासमिति बैठकमा महिलाका हक अधिकारबारे आंशिक छलफल भए पनि नीतिमा नसमेटिएको प्रति कांग्रेस नेत्रीहरूले असन्तुष्टि व्यक्त गरेका हुन्। उनीहरूले पार्टीको केन्द्रीय कार्य समितिमा प्रस्तुत हुने प्रतिवेदनले महिलाको अधिकारलाई सशक्त हुने गरी सम्बोधन गर्नुपर्ने माग राखेका छन्। कांग्रेस नेतृत्वले भने महासमिति बैठक हरेक कोणबाट सफल भएको दावी गरेको छ।
सत्तारूढ दल नेपाली कांग्रेसभित्र मन्त्री फेर्ने एजेन्डा जोडतोडले उठेको छ। सरकारमा रहेका मन्त्रीहरूको काम चित्त बुझ्दो नभएको भन्दै पार्टीभित्र चर्को असन्तुष्टि पनि देखिएको छ। काम नगर्ने मन्त्रीलाई फिर्ता बोलाएर नयाँ अनुहारलाई सरकारमा पठाउनु पर्ने आवाज बलियो बनेको छ, जसका कारण सरकारमा रहेका कांग्रेसी मन्त्रीहरूमा दबाव र चिन्ता बढेको छ।
एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारमा सहभागी कंग्रेसका मन्त्रीहरूले जिम्मेवारी सम्हालेको एक वर्ष पनि पुगेको छैन। तर पार्टीभित्र भने चित्त बुझ्दो काम नगरेको भन्दै मन्त्री परिवर्तनको एजेन्डा जोडतोडले उठेको छ। सरकारमा रहेका मन्त्रीहरूले देश र जनताको हितमा डेलिभरी दिन नसकेको आवाज कांग्रेसभित्र चर्को सुनिएको छ। भर्खरै सम्पन्न महासमितिको बैठकमा कंग्रेस महामन्त्री गगन थापाले अब सरकारमा रहेर जनताको पक्षमा काम गर्न नसक्ने मन्त्री परिवर्तन गर्नुको विकल्प नरहेको बताएका थिए। कुर्सीमा बसेर जिम्मेवारी निभाउन नसक्ने मन्त्रीलाई फिर्ता बोलाएर नयाँ अनुहारलाई सरकारमा पठाउनु पर्ने उनको भनाइ छ।
काम गर्न नसक्ने मन्त्रीलाई विश्राम दिउँ, दाग लागेको मन्त्रीलाई घर पठाउँ अनि देखाउँ काङ्ग्रेसले काम गरेर देखाउँ। प्रत्येक वडा अध्यक्ष जसले काम गर्न सक्दैन अर्को पटक टिकट होइन 10 वर्ष घर बसाउँछु भनेर काङ्ग्रेसले भन्न सक्नुपर्छ। भ्रष्टाचारमा मुसिएको एउटा मान्छेलाई काङ्ग्रेसले वरिपरि राख्दिन भनेर भन्न सक्नुपर्छ, भन्नुपर्छ। अनि त्यसपछि यो सरकारको ताकतमा, यो कामको ताकतमा हाम्रो शक्ति आफै बढ्दै जान्छ।
कंग्रेस पार्टीभित्रै मात्र होइन, संसदमा समेत दाग लागेका र काम गर्न नसक्ने मन्त्रीलाई कारबाही गर्नुपर्ने आवाज जोडतोडले उठेको छ। खासगरी कंग्रेसबाट स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका मोहन बस्नेत विपक्षी दलहरूको निशानामा छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त स्वास्थ्य मन्त्री बस्नेतको राजीनामालाई बटम लाइन बनाएको छ।
अख्तियारमा बयान दिएर आइसकेको मन्त्री अहिले पनि क्याबिनेटमा बस्छ। अनि यो भनेको के? यो भनेको त अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बयान, त्यो यो मन्त्रीलाई फेरि बयान लिन नजा, यो मन्त्रीलाई कारबाही नगर भनेर अख्तियारलाई बयान दिएको हो सरकारले, कार्यपालिकाले अख्तियारलाई बयान दिएको हो। त्यसैले अविलम्ब यी विवादमा परेका नम्बर 1 मा स्वास्थ्य मन्त्रीको राजीनामा, उहाँ त कुनै पनि हालतमा बस्नु हुँदैन। नैतिकता छ भने प्रधानमन्त्रीले जवाब दिनुहोस्, अरू दुईजना मन्त्रीलाई हटाउनुपर्छ।
एकातर्फ विपक्षीको निशाना, अर्कोतर्फ पार्टीभित्रकै चर्को असन्तुष्टिले बस्नेतमाथि दबाव बढाएको छ। उनीमाथि मात्रै होइन, अर्थ मन्त्रालयको जिम्मेवारीमा रहेका प्रकाश शरण महतमाथि पनि असन्तुष्टि बढेको छ। अर्थमन्त्री महतले बिग्रेको अर्थतन्त्रमा सुधार ल्याउन नसकेको आरोप कंग्रेस नेताहरूको छ। स्वास्थ्य मन्त्री बस्नेत र अर्थमन्त्री महतसँगै पार्टीबाट मन्त्री बनेका अन्य मन्त्रीहरूको काम कारवाही पनि सन्तोषजनक नरहेको कंग्रेस नेताहरूको भनाइ छ। तर उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का भने जिम्मेवारीमा रहेर जनपक्षीय कामका लागि इमान्दार प्रयास गरिरहेको बताउँछन्।
हामी 9 जनाले सरकारमा गएको दिनदेखि आजसम्म पार्टीका साथीहरूले शिर झुकाउनु पर्ने, पार्टीको साथीहरूले नुर गिराउनु पर्ने गलत काम केही पनि गरेका छैनौँ। बरु हामीले प्रयत्न गरेका छौँ, हामीले कोसिस गरेका छौँ शासकीय स्वरूपमा सुशासन ल्याउनुको लागि, भ्रष्टाचार नियन्त्रण गर्नुको लागि, जनतालाई दैनिकी सेवामा ठुलो प्रभाव दिनको लागि विभिन्न प्रयत्नहरू अगाडि बढेका छन्।
हुन त कंग्रेसभित्रै मात्र होइन, सत्तारूढ गठबन्धनका अन्य दलहरूभित्र पनि मन्त्री फेर्ने एजेन्डा जोडतोडले उठेको छ। प्रधानमन्त्री प्रचण्ड समेत मन्त्री फेर्ने मुडमा देखिन्छन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाले राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन जस्ता व्यक्तित्वहरूलाई राष्ट्रिय सभामा हुनुपर्ने बताएका छन्। राष्ट्रिय सभा बैठकमा बोल्दै देवकोटाले पुन जस्ता आविष्कारको क्षेत्रमा कार्यरत व्यक्तित्वहरूलाई राज्यले सम्मान गर्नुपर्ने समेत बताएका हुन्। सांसद देवकोटाले पुनले चलाएको अनुसन्धानको अभियानलाई तीनवटै तहका सरकारले साथ दिन आवश्यक रहेको पनि बताए। उनले पुनले पछिल्लो समय वीरगञ्ज कृषि औजार कारखाना चलाउनका लागि भन्दै पुस्तक बिक्रीको अभियान चलाउँदा उल्लेख गर्दै त्यसमा सरकारलाई लज्जाबोध हुनुपर्ने बताए। सांसद देवकोटाले कृषि औजार कारखाना सञ्चालनका लागि आविष्कारक पुनसँग कुनै सम्झौता भएको भए त्यसबारे संसदलाई जानकारी गराउन पनि सरकारसँग माग गरे।
धर्मनिरपेक्षता छिराएको यो संविधानको पिलरहरूमध्ये यसरी छिराउँदै जाने हो भने हाम्रो संविधान कमजोर हुँदैन। त्यसकारण यो पाटो पनि अलिकति राजनीतिक दलहरू यो विषयमा पनि अलिक गम्भीर हुन जरुरी छ। त्यसकारण यो पाटोमा हाम्रो माननीय मन्त्रीज्यू यति सिरियस हुनुहुन्छ, हामीले समितिमा छलफल गर्दाखेरि क्यालेन्डर बनाएर जाउँ होइन भनेर उहाँ आफै एकदम कमिटेड हुनुहुन्छ, म गर्छु होइन, कानुनहरू गर्छु, नागरिकको सहभागिता एकदम जरुरी छ, यसमा जानुपर्छ भन्नुभएको छ। त्यसकारण कम्तीमा हाम्रो मन्त्रीज्यूले यो क्यालेन्डरै गरेर समय तोकेर यो कम्तीमा चाहिँ यो मौलिक हक सम्बन्धी कानुनहरू चाहिँ बनाउन एकदम प्रतिबद्धता जनाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। हस्, धन्यवाद।
सांसद देवकोटाले पुन जस्ता सरल, योग्य, क्षमतावान र अनुभव भएकाहरूलाई राज्यले सम्मान गर्नुपर्ने बताए।
सरकारले फागुन 13 गतेदेखि देशैभर राष्ट्रिय दादुरा रुबेला खोप अभियान 2080 सञ्चालन गर्ने भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र तथा परिवार कल्याण महाशाखाले यसबारेमा जानकारी गराएको हो। खोप अभियान फागुन 13 गतेदेखि चैत्र 7 गतेसम्म सञ्चालन हुनेछ। पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रका निर्देशक केशवराज पण्डितले दादुरा रुबेला क्याम्पेन अभियानको रूपमा खोप कार्यक्रम सुरु हुन लागेको जानकारी दिए।
केही निश्चित छुटेका बालबालिकाहरू, त्यो छुटेकाको समूहहरू जम्मा हुँदै जाँदाखेरि 3 वर्ष 4 वर्ष 4 वर्षको बिचमा दादुराको छुटेका बालबालिकाको समूहै ठुलो समूह हुन् र महामारीको अवस्था हुन्थ्यो। तर 18-19 मा त्यो कम एकदमै न्यून न्यून हुँदै आएको थियो। बिचमा अब कोभिडको महामारी पनि आयो। कोभिडको साथसाथै यो हामीले अघि यहाँ तपाईँहरूले छलफलमा पनि खोपको कभरेजहरू एक चरणमा, यद्यपि अहिले त्यो फेरि हामी सुधार गरेर खोपको कभरेज अहिले हामी 90-95 को हाराहारीमा फेरि पुगेको छौँ।
पत्रकार सम्मेलनमा बोल्दै बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले जाजरकोटमा 99% दादुरा खोप पुर्याएको दावी गरे। उनले जाजरकोटमा दादुरा रुबेला खोप लगाउने बालबालिकाहरूको संख्या 88,344 रहेको बताए। उनले रुकुम पश्चिममा खोप लगाउनेको संख्या 50,487 रहेको पनि बताए।
50,485 87 50,487लाई हामीले खोप लगाएका छौँ। जम्मा 1,18,831लाई खोप लगाएका छौँ। 102% त्यो दुईवटा जिल्लाको चाहिँ 100 जम्मा गरेर 102% हुने रहेछ। र त्यो सँगसँगै हामीले त्यतिखेर टाइफाइडको खोप पनि लगाएका थियौँ उहाँहरूलाई। दुईवटा जिल्लालाई चाहिँ दादुरा रुबेला, त्यो वरिपरिका त्यही जिल्ला र वरिपरिका 5वटा जिल्लालाई 7वटा जिल्लालाई चाहिँ जम्मा 7वटा जिल्लालाई हामीले टाइफाइड खोप पनि लगाएका थियौँ।
दादुरा रुबेला खोप अभियानमा लक्षित समूह 9 महिनादेखि 5 वर्ष मुनिका बालबालिकाहरू र 9 महिनादेखि 15 वर्ष मुनिका बालबालिकाहरू रहेका छन्। अभियानमा तराईका 21 जिल्ला र काठमाडौँ उपत्यकाका 3 जिल्लाहरूमा 9 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई लगाइनेछ। बाँकी जिल्लाहरूमा 9 महिनादेखि 5 वर्ष मुनिका बालबालिकाहरूलाई लगाइनेछ। खोप नियमित खोप केन्द्र सञ्चालन हुने स्थान विगतका खोप अभियानमा सञ्चालन गरिएका खोप केन्द्र एवं स्वास्थ्य संस्थाबाट प्रदान गरिनेछ। अब इकोनोमिक न्युज। देशैभरका मिटर ब्याज पीडित र लघुवित्त पीडितले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका छन्। देशका विभिन्न ठाउँबाट उनीहरू पैदल हिँडेर काठमाडौँ आएका छन्। मिटर ब्याज पीडितहरूले सम्बन्धित निकायले माग पूरा नगरेको तथा लघुवित्त पीडितले वित्तीय शोषण विरुद्ध काठमाडौँ केन्द्रित आन्दोलन गरेका हुन्। लत्ता कपडासहित आएका पीडितहरूले सरकारलाई आफ्नो माग पूरा नभएसम्म नफर्किने चेतावनी पनि दिएका छन्। एक रिपोर्ट।
संघीय राजधानी काठमाडौँमा मिटर ब्याज पीडित तथा लघुवित्त पीडितहरूले शान्तिपूर्ण ढंगले आन्दोलनका कार्यक्रमहरू चर्काउँदैछन्। देशभरका पीडितहरू सरकारले पीडा नदेखेको भन्दै आफ्नो दुःख पीडा सरकारलाई देखाउन पैदल हिँडेर काठमाडौँ प्रवेश गरेको बताउँदै आएका छन्। आइतबार 6 दिन पैदल हिँडेर लघुवित्त पीडितहरू काठमाडौँ प्रवेश गरेका थिए भने बुधबार मिटर ब्याज पीडित 23 दिनसम्मको लामो पैदल मार्च पास पश्चात काठमाडौँ प्रवेश गरेका हुन्। उनीहरूले काठमाडौँको बालुवाटार तथा सिंहदरबार आसपासका क्षेत्रमा आन्दोलन तथा धरनाका कार्यक्रमहरू गर्दै आएका छन्। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध काठमाडौँमा देशभरबाट करिब 3000 पीडितहरू आइपुगेका छन् भने 6 दिन लगाएर 1000 भन्दा बढी पीडितहरू मुगलिन हुँदै काठमाडौँ आइपुगेका थिए। सामन्तीका रूपमा रहेको लघुवित्त र वित्तीय संस्था खारेज गर, सामूहिक ऋण मिनाहा गर, कालोसूची तथा धितो लिलाम फुकुवा गर, आम गरिब किसानलाई निशुल्क ऋणको व्यवस्था गर लगायतका 9 बुँदे माग अघि सारेका छन्। लत्ता कपडासहित आएका लघुवित्त पीडितले आफ्ना मागहरू पूरा नभएसम्म घर नफर्किने बताएका छन्।
यसले चाहिँ लघु वित्तीय संस्थाहरूले बढी ज्याजती गरे हुनाले कसैको घरबार बिन बनाउने, कसैको चाहिँ जग्गाहरू लुटेर चाहिँ के भन्छ ब्याङ्कमा भनौँ यिनीहरूले चाहिँ लुटपाट गराइदिने र चाहिँ बढी चर्को ब्याज असुल्या हुनाले र चाहिँ हामी यो 2048 सालदेखि लघु वित्तीय संस्था चाहिँ तपाईँको 2048 सालदेखि नै चाहिँ के भन्छ नेपालमा पसेको र यसले उसको चाहिँ खरबौँ रुपियाँ चाहिँ असुल गर्दा पनि अहिले फेरि पनि चाहिँ दिदीबहिनीहरूलाई चाहिँ बढी पीडित बनाएको हुनाले हामीले चाहिँ यो आन्दोलन सुरु गरेका हौँ।
त्यस्तै 23 दिनको पूर्व पश्चिम पैदल यात्रा गरेर काठमाडौँ आएका मिटर ब्याज पीडितहरूले पनि आफ्ना मागहरू पूरा नभएसम्म घर नफर्किने बताउँदै आएका छन्। मिटर ब्याज र लघुवित्तले जग्गा जमिन नै लिलाम गर्ने अवस्था आएकाले न्याय माग्न काठमाडौँ आएको उनीहरूको भनाइ छ। चर्को ब्याजले आफूहरूको उठीबास लागेको, बन्दगी राखेको जायजेथा फिर्ता नपाएको, फर्जी तमसुक चेकलाई अवैध घोषणा गरेर क्षतिपूर्ति दिनुपर्ने, समस्या समाधान गर्न न्यायिक आयोग गठन गर्नुपर्ने लगायतका उनीहरूका माग छन्। सरकारले समिति बनाएर पनि केही काम गर्न नसकेको भन्दै पुनः सरकारलाई झकझकाउन आफूहरूले आन्दोलन सुरु गरेको पीडितहरूले बताएका छन्। गत वर्ष चैतमा सरकारले पीडितहरूका लागि जाँचबुझ आयोग गठन गरेको थियो, तर उक्त आयोगले प्रतिवेदन बुझाए पनि सरकारले भने अझैसम्म न्याय नदिएको उनीहरूको गुनासो छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
नेपाल विद्युत प्राधिकरण र बंगलादेश पावर डेभलपमेन्ट बोर्ड बीटीबी बीचको विद्युत बिक्री वार्ता सकारात्मक रूपमा अगाडि बढेको छ। आउँदो वर्षायामदेखि बंगलादेशमा विद्युत निर्यात गर्ने गरी प्राधिकरण र बीपीडीबी बीच सहमति भएको हो। दुवै पक्ष जतिसक्दो छिटो विद्युत बिक्री सम्झौता गर्ने सहमति भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नेतृत्वको टोली र बीपीडीबी अन्तर्गतको बोलपत्र मूल्याङ्कन समिति बीच हिजो बंगलादेशको ढाकामा वार्ता भएको हो। विद्युत बिक्री सम्झौताका हरेक मुद्दाबारे विस्तृत रूपमा छलफल भएको र यसलाई अन्तिम रूप दिएर छिट्टै सम्झौता गर्ने सहमति भएको प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले बताएका छन्। प्राधिकरणले हरेक वर्ष जुन 15 देखि नोभेम्बर 15 तारिकसम्म वर्षायामका 6 महिनामा 40 मेगावाटसम्म विद्युत निर्यातका लागि बंगलादेश समक्ष प्रस्ताव पठाएको हो। विद्युत बिक्री सम्झौता 5 वर्षको गर्न लागि प्राधिकरणले जनाएको छ। नेपाल राष्ट्र बैंकले संस्थागत मुद्दती निक्षेपमा प्रदान गर्ने ब्याजदरको सीमा बढाएको छ। केन्द्रीय बैंकले मौद्रिक नीतिको कार्यान्वयनका लागि क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थालाई सर्कुलर जारी गर्दै संस्थागत मुद्दती निक्षेप खातामा दिने ब्याजदरको सीमा बढाएको हो। यसअघि संस्थागत मुद्दती निक्षेपमा प्रदान गर्ने ब्याजदर सर्वसाधारणलाई मुद्दतीमा प्रदान गर्ने ब्याजभन्दा 2% न्यून हुनुपर्ने व्यवस्था थियो। यो व्यवस्थालाई संशोधन गर्दै राष्ट्र बैंकले सर्वसाधारणको मुद्दती निक्षेपमा दिनेभन्दा 1% बिन्दुले मात्रै कम हुनुपर्ने व्यवस्था गरेको हो। यस्तै बोल कबोलको आधारमा सङ्कलन हुने मुद्दती निक्षेपको हकमा प्रकाशित ब्याजदरमा 0.5% बिन्दुभन्दा बढी नहुने गरी निक्षेप सङ्कलन गर्नुपर्ने व्यवस्था हटाइएको छ। राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा कार्यान्वयनका लागि भन्दै यो सर्कुलर जारी गरेको हो। अब इन्टरनेसनल न्युज। एक अमेरिकी निजी यानले बिहिबार 50 वर्षपछि चन्द्रमामा पहिलो पटक सफल अवतरण गरेको छ। खराब सञ्चार भए पनि यानको निर्माण तथा व्यवस्थापन गर्ने कम्पनी इन्ट्युटिभ मसिन्सले यानले सिधै आक्रमण गरेको पुष्टि गरेको छ। नासाको प्रसिद्ध अपोलो मुनवाकर्सपछि पहिलो पटक अवतरणले अमेरिकाको सतहमा फर्काएको छ। इन्ट्युटिभ मसिन्स चन्द्रमामा अवतरण गर्ने पहिलो निजी व्यवसाय पनि बनेको छ। यो उपलब्धि केवल 5 मुलुकले मात्र हासिल गरेका छन्। अर्को अमेरिकी कम्पनी एस्ट्रोबोटिक टेक्नोलोजीले गत महिना यान अवतरणको योजना बनाएको भए पनि चन्द्रमामा पुग्न सकेको थिएन।
रुस युक्रेन युद्ध दोस्रो वर्षमा प्रवेश गर्दै गर्दा अमेरिकाले 500 भन्दा बढी रुसी कम्पनीमाथि प्रतिबन्ध लगाएको छ। अमेरिकी उप अर्थमन्त्री वाली ओडेमोले रुसी कम्पनीमाथि प्रतिबन्ध लगाएको एक अन्तर्वार्ता मार्फत जानकारी दिएका हुन्। अमेरिकाले रुसलाई हालसम्म यस्तो हजारौं प्रतिबन्धको घोषणा गरिसकेको छ। अमेरिकाले रुसको सैनिक उद्योग संरचना र कम्पनीहरूलाई प्रतिबन्ध गर्न लक्षित गरेको जनाएको छ। एक रिपोर्ट।
अमेरिकाले 500 भन्दा बढी रुसी कम्पनीहरूमा प्रतिबन्ध लगाएको छ। ट्रेजरी डिपार्टमेन्टले शुक्रबार रुसको युद्ध मेसिनहरूमा नयाँ प्रतिबन्ध लगाएको हो। प्रतिबन्धहरू ट्रेजरी र स्टेट डिपार्टमेन्ट दुवैद्वारा लगाइने बताइएको छ। अमेरिकी उप अर्थमन्त्री वाली अडेमोले यस्तो कारबाहीको एक अन्तर्वार्तामा जानकारी दिएका छन्। ओडेमोले अमेरिकाले अन्य देशहरूको सहकार्यमा तेस्रो मुलुक स्थित रुसको सैनिक उद्योग संरचना र कम्पनीहरूलाई प्रतिबन्ध गर्न लक्षित गरेको थप जानकारी दिएका हुन्। रुसले 24 फेब्रुअरी 2022मा छिमेकी युक्रेनमा आक्रमण गरेदेखि वासिङटन र यसका सहयोगीहरूले मास्कोको राजस्व र अन्य औद्योगिक परिसरलाई लक्षित गर्दै धेरै प्रतिबन्धहरू लगाएका छन्। विश्व बजारमा आपूर्ति सुनिश्चित गर्ने क्रममा राजस्व घटाउन सात प्रमुख अर्थतन्त्रको समूह युरोपेली संघ र अस्ट्रेलियाको गठबन्धनले रुसी कच्चा तेलको प्रति ब्यारेल $60 मूल्य निर्धारण गरेको थियो। बिहिबार न्याय विभागले घोषणा गरेको नयाँ गिरफ्तारी र अभियोगको श्रृङ्खलामा आएका रुसी व्यापारीहरूलाई निशाना बनाइएको छ। वासिङटनले त्यस्ता देशहरूले रुसले चाहेको वस्तु प्राप्त गर्न सहजीकरण गर्नबाट जिम्मेवार बनाउने र विपक्षी नेता अलेक्सी नभाल्नीको मृत्युको पनि जिम्मा लिने यस्तो कदम चालेको बताइएको छ। अमेरिकाले रुसलाई हालसम्म यस्ता हजारौं प्रतिबन्धको घोषणा गरिसकेको छ। रुसलाई दबाब दिन अमेरिकाले नयाँ खालको दण्ड ल्याएको छ भने अमेरिकी काङ्ग्रेसमा युक्रेनलाई थप सामरिक सहायता प्याकेजको अनुमोदनको विधेयक माथिल्लो सदन सेनेटबाट तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा पेश हुने प्रक्रिया छ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पसँग गठबन्धन रिपब्लिकन सांसदहरूले अत्यावश्यक अतिरिक्त अमेरिकी सैन्य सहायतामा रोक लगाए पनि बाइडेन प्रशासनले युक्रेनका लागि आफ्नो अटल समर्थन प्रदर्शन गर्न खोजिरहेको छ। व्हाइट हाउसले गत हप्ता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रमुख आलोचक विपक्षी नेता अलेक्सी नाभाल्नीको मृत्युपछि अमेरिकी राष्ट्रपति जो बाइडेनले यसअघि प्रतिबन्धहरू अनावरण गर्ने योजनालाई पुनः पुष्टि गर्दै पुटिनको विरुद्धमा गर्ने बताएका थिए। बाइडेनले नभाल्नीको श्रीमती र छोरीसँग भेट गरेपछि प्रतिबन्धहरू पुटिनको विरुद्धमा लगाइने बताएका थिए। साथै नाभाल्नीको मृत्युको लागि पुटिन जिम्मेवार रहेको समेत उनी बताउँदै आएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
पूर्वी स्पेनको भ्यालेन्सियामा एक 14 तले आवासीय भवनमा आगलागी भएको छ। आगलागीमा केही मानिसहरू फँसेको हुन सक्ने आशंका गरिएको र उद्धार कार्य अझै जारी रहेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। अहिलेसम्म 4 जनाको मृत्यु भएको बताइएको छ भने 29 जना घाइते भएका छन्। भवनभित्र अरू केही मानिस फँसेको आशंका गरिएको छ। साँझ 5:30 बजे लागेको आगो कसरी आगलागी भयो भन्ने खुल्न सकेको छैन। प्रत्यक्षदर्शीहरूले 60 किलोमिटर प्रति घण्टाको गतिमा आएको आँधीले आगो अविश्वसनीय रूपमा छिटो फैलिएको र 30 मिनटभित्रै लगभग सम्पूर्ण भवन आगोले ढाकेको बताएका छन्। क्यास्टेलोन र एलिकेन्टका छिमेकी क्षेत्रहरूका फायर कर्मीहरू साथै स्पेनको सैन्य आपतकालीन इकाइका सदस्यहरू आगो नियन्त्रण गर्न परिचालन गरिएको थियो। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले भ्यालेन्सियाको एउटा भवनमा भएको भयानक आगलागीबाट स्तब्ध भएको र भ्यालेन्सिया क्षेत्रका प्रमुख र सहरका मेयरसँग कुरा गरेको बताएका छन्। अमेरिकाले भारतलाई युक्रेनको मामिलामा आफूलाई साथ दिन आग्रह गरेको छ। अब्जर्भर रिसर्च फाउन्डेसन ORF नामक थिङ्क ट्याङ्कले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उपविदेश सचिव तथा भारतका लागि अमेरिकी पूर्व राजदूत रिचर्ड बर्माले यस्तो प्रस्ताव भारत समक्ष राखेका हुन्। साथै उनले युक्रेन युद्धमा साथ नदिए सम्बन्ध बिग्रिने चेतावनी समेत दिएका छन्। एक रिपोर्ट। अमेरिकाले भारतलाई युक्रेनको मामिलामा आफूलाई साथ दिन आग्रह गरेको छ। संयुक्त राज्य अमेरिकाका उपविदेश सचिव तथा भारतका लागि अमेरिकी पूर्व राजदूत रिचर्ड बर्माले यस्तो प्रस्ताव भारत समक्ष राखेका हुन्। भारत र अमेरिकाले दुई राष्ट्रलाई एकसाथ बाँध्ने र युक्रेन द्वन्द्व जस्ता विश्वव्यापी चुनौतीहरूमा सहयोग गर्ने साझा मूल्यहरूबाट विमुख हुनु हुँदैन भन्ने उनले सुझाव दिएका छन्।
यदि दुई देशले केवल नाफा घाटाको मात्र सम्बन्ध राख्ने हो भने आपसी सम्बन्ध सन् 1960 देखि 1980 सम्मको जस्तै कमजोर अवस्थामा फर्कन सक्ने चेतावनी समेत दिएका थिए, जुन कालखण्डमा भारत र अमेरिका नजिकका मित्रका रूपमा रहेका थिएनन्। अब्जर्भर रिसर्च फाउन्डेसन ORF नामक थिङ्क ट्याङ्कले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले यस्तो धारणा प्रस्तुत गरेका हुन्। उक्त समारोहमा नयाँ दिल्लीका शीर्ष अधिकारीहरू, विदेश मन्त्री सुब्रह्मण्यम जयशंकर लगायतले मस्कोसँगको देशको परम्परागत मित्रताको रक्षा समेत गरेका थिए, जसमा रुसी तेल आयात बढाउने निर्णय पनि समावेश भएको छ। नयाँ दिल्लीले रसिया विरुद्ध अमेरिकी नेतृत्वमा जारी प्रतिबन्धहरू लागू गर्न अस्वीकार गरेको छ। बरु यसको उल्टो भारतले रुससँग द्विपक्षीय व्यापार सम्बन्ध विस्तार गरेको छ। भारतका लागि नयाँ अमेरिकी राजदूत एरिक गार्सेटीले सोही कार्यक्रममा बोल्दै अमेरिकाबाट सिधै हतियार किन्न नसक्ने तेस्रो देशहरूका लागि भारत सैन्य हार्डवेयरको ठूलो बजार र उत्पादक हुन सक्ने सुझाव दिएका छन्। नयाँ दिल्लीले गएको दशकमा आफ्नो हतियार आयातलाई विविधीकरण गरेको छ, तर रुस यसको सबैभन्दा ठूलो रक्षा आपूर्तिकर्ता बनेको छ। स्टकहोम स्थित अन्तर्राष्ट्रिय शान्ति अनुसन्धान संस्थानद्वारा जारी गत वर्षको रिपोर्ट अनुसार दुवै देशले भारतमा विभिन्न हतियार प्रणाली निर्माणका लागि संयुक्त परियोजनाहरू विस्तारको काम जारी राखेका छन्। यसैबीच नयाँ दिल्लीको वासिङटनसँगको सम्बन्धमा हालै अमेरिकी अदालतको अभियोगले प्रभाव पारेको छ, जसले भारत सरकारलाई न्युयोर्क स्थित सिख अभियन्ता गुरपवन्त सिंह पन्नुको हत्याको असफल योजनासँग जोडेको छ। भारतमा प्रतिबन्धित कट्टरपन्थी सिख पृथकतावादी संगठनका प्रमुख पन्नुले प्रधानमन्त्री लगायत भारतीय कूटनीतिज्ञ र अधिकारीहरूलाई धम्की दिएका थिए। अब स्पोर्ट्स न्युज। आईसीसी विश्वकप लीग 2मा नामिबियाले बलियो टोली नेदरल्यान्ड्सलाई पराजित गरेको छ। शुक्रबार किर्तिपुर मैदानमा भएको खेलमा नामिबियाले नेदरल्यान्ड्समाथि 24 रनको जित निकालेको हो। नामिबियाले प्रस्तुत गरेको 203 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्स 43.5 ओभरमा 179 रनमा समेटियो। अन्तिम समयमा बर्नान्ड सोल्ट्ज र जान फ्राइलिङ चम्किएपछि नेदरल्यान्ड्स पराजित हुन पुगेको हो। नुहु क्रोसले अभिजित 46 रन बनाए पनि नेदरल्यान्ड्सले हार टार्न भने सकेन। ओपनर मेक्स ओडाले 41 रन बनाएका थिए। बास्टिल लिडेले 24 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। गेरहार्ड इरास्मस र जान फ्राइलिङ्कले समान 3 विकेट लिएको खेलमा बर्नार्ड सोल्ट्सले 2 विकेट लिए। जान निकोस र रुबेन ट्रम्पेलमेनको नाममा समान 1-1 विकेट रह्यो। नेदरल्यान्ड्सलाई पराजित गरेको नामिबिया 6 अङ्कका साथ शीर्ष स्थानमा उक्लिएको छ। समान 2 अङ्क भए पनि नेपाल रनरेटको आधारमा दोस्रो र नेदरल्यान्ड्स तेस्रो स्थानमा छ। तीन टोली सम्मिलित सिरिजको अन्तिम खेलमा आइतबार नेपाल र नेदरल्यान्ड्स भिड्नेछन्।
केपी ओली कप राष्ट्रिय फुटबल प्रतियोगिता आजदेखि सुरु भएको छ। शुक्रबार एन्फा कम्प्लेक्समा भएको उद्घाटन खेलमा केपी ओली क्लब विजयी भएको छ। केपी ओली क्लबले चिरपरिचित चर्च बोयजलाई 3-0 गोल अन्तरले पराजित गर्दै विजयी भएको हो। उद्घाटनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, एमाले अध्यक्ष केपी शर्मा ओली सहितको उपस्थिति रहेको थियो। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाममा स्थापित केपी ओली कप राष्ट्रिय फुटबल प्रतियोगिता शुक्रबार उद्घाटन भयो। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको एन्फा कम्प्लेक्स मैदानमा धुमधामका साथ उद्घाटन भएको हो। दोस्रो संस्करणको केपी ओली कपको उद्घाटन गर्न एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नो परिवारसहित पुगेका थिए। साथै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समेत उद्घाटनका लागि त्यहाँ पुगेकी थिइन्। उनीहरूका अलावा एन्फा पदाधिकारी, कलाकार सहित एमाले समर्थितहरूको बाक्लो उपस्थिति रहेको थियो। 10 टोली सहभागी केपी ओली कपको उद्घाटन खेलमा केपी ओली क्लबले बाजी मारेको छ। केपी ओली क्लबले चिरपरिचित शहीद स्मारक ए डिभिजन लिग विजेता चर्च बोयज युनाइटेडलाई 3-0 गोल अन्तरले पराजित गर्दै बाजी मारेको हो। खेलको तिनै गोल दोस्रो हाफमा भएका थिए। खेलको पहिलो गोल भने विदेशी खेलाडी फोडे फाफानाले गरे भने 2 गोल जय गुरुङले गरे। रोहन कार्कीको उत्कृष्ट थ्रो पासमा फोफानाले 58औं मिनेटमा गोल गरे। जयले 68औं मिनेटमा आफ्नो पहिलो गोल गरे। गोलका लागि फोफानाले क्रस पास मिलाएका थिए। तेस्रो गोल 80औं मिनेटमा चर्च बोयजको डिफेन्सको गल्तीको फाइदा उठाउँदै हेडबाट जयले गोल गरे।
यो जितसँगै केपी ओली कप क्वार्टर फाइनलमा पुगेको छ। नेपालका सात टोली Jawalakhel youth club, Neuro team NRT, three star Nepal police club, Tribhuvan army church boys united, Machhindra club दुई विदेशी क्लबमा दिल्ली एफसी र पश्चिम बङ्गाल क्लब र आयोजक केपीएफसी क्लबले सहभागिता जनाएका छन्। सेमिफाइनल र फाइनल खेल बाहेक सबै खेल एन्फा कम्प्लेक्स चान्दो बाटोमा नै हुनेछन्। 17 गते हुने सेमिफाइनल र 19 गते हुने फाइनल खेल भने दशरथ रङ्गशाला त्रिपुरेश्वरमा हुनेछ। विजेता टोलीले 11 लाख रुपियाँ पुरस्कार पाउनेछन् भने उपविजेताले 5 लाख, उत्कृष्ट खेलाडीलाई 1 लाख, उत्कृष्ट गोलरक्षक, उत्कृष्ट गोलकर्ता र उत्कृष्ट उदयमान खेलाडीलाई 50-50 हजार रुपियाँ प्रदान गरिनेछ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
आइपिएल 2024 को 17 दिनको खेल तालिका सार्वजनिक भएको छ। भारतीय क्रिकेट बोर्डले तालिका सार्वजनिक गरेको हो। तालिका अनुसार पहिलो खेल मार्च 22मा चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच चेन्नईमा हुनेछ। आगामी लोकसभा चुनावलाई ध्यानमा राख्दै 17 दिनको मात्रै कार्यतालिका सार्वजनिक गरिएको बताइएको छ। गत वर्षको आइपिएल च्याम्पियन चेन्नई सुपर किङ्सले जितेको थियो। आइपिएलमा 10वटा टोलीबीच प्रतिस्पर्धा हुनेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स फेरि एकपटक। बालकुमारी घटनाका दोषी मन्त्री ज्वालालाई बर्खास्त गर्न एमाले दियो 3 दिनको अल्टिमेटम। सरकारलाई नाकमा नत्थी लगाएर संसदमा ल्याउने चेतावनी। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पीडित मैत्री हुनुपर्ने एमालेको ऐलान कायमै। एक साताभित्र विधेयक सहमतिमा पारित नभए प्रक्रिया अनुसार अघि बढ्ने गठबन्धनको तयारी। सरकारमा रहेका मन्त्री फेर्न कंग्रेसभित्र दबाब बढ्दै महामन्त्री थापा सहितका नेताले गरे सार्वजनिक रूपमै आह्वान, राम्रो काम नगरेकालाई फिर्ता गर्न माग। काठमाडौँ आएका मिटर ब्याज पीडित र लघुवित्त पीडितको आन्दोलन सुरु। प्रधानमन्त्रीको सरकारी निवास घेराउ, माग पूरा नभएसम्म घर नफर्किने ऐलान। र रुस युक्रेन युद्धमा युक्रेनको पक्षमा उभिन भारतलाई अमेरिकाको सुझाव, आफ्नो पक्षमा भारत नआए सम्बन्धमा चिसोपना आउने चेतावनी।
ग्लोबल न्युज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।